नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार। आजको बजारको अपडेट, टप 10 ब्रोकरले कुन कुन स्टकहरू होल्ड गरेका छन्, टप होल्डिङ स्टक र सब इन्डेक्समा कुन कुन सेक्टरमा बाई सिग्नल र सेल सिग्नल देखिन्छ, यी कुराहरूको जानकारी लिएर आएको छु। आजको दिनमा इन्भेस्टरको सेन्टिमेन्ट विक बियरिस नै देख्न सकिन्छ, तर हिजोभन्दा आज लगानीकर्ता अलिकति उत्साहित छन् भन्ने पनि यो सुईबाट अनुमान गर्न सकिन्छ। हिजो चाहिँ यो 43 को लेभलमा थियो भने आज 49 को लेभलमा छ। आज केही लगानीकर्ता चाहिँ नयाँ एन्ट्री गर्न उत्साहित छन् भन्ने कुरा पनि यसबाट बुझ्न सकिन्छ। आज बजार 6.23 अङ्कले बढेर 2085मा क्लोजिङ दिएको छ। आजको टर्नओभर हेर्ने हो भने 4 अर्ब 8 करोडको कारोबार भएको देख्न सकिन्छ। अन्तिम मिनटमा बुलिस क्यान्डल सहित नै मार्केट क्लोजिङ दिएको छ मार्केटले। यो हेर्दाखेरि चाहिँ केही पोजिटिभ नै अब मेसेज देख्न सकिन्छ यसबाट। अब आजको टप गेनर हेर्ने हो भने GILB, NABBC, MSLB, HLBSL, MMKJL, Samata, UNL, VLBS लगायतका धेरै टप गेनरमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट धेरै कम्पनीहरू परेका छन् र आजको टप लुजरमा BNHC, EHPL, GMFBS, Himalayan Everest इन्सुरेन्सको प्रमोटर सेयर, ULHC, MKLB, KVSH होइन, AHL, यिनीहरू चाहिँ आजको टप लुजरमा परेका छन्। अब यो समरी मार्केटको विषयमा त यहाँहरूले मार्केट चलिरहेकै अवस्थामा मार्केट क्लोज हुँदा नै हेरिसक्नुभयो होला पक्कै पनि। म चाहिँ अब कुन कुन ब्रोकरले कुन कुन कम्पनीहरू होल्ड गरेका छन् त आजको दिनमा भनेर यो यसमा जान लागेँ मैले, टप होल्डिङ कम्पनीहरू कुन कुन छन् भनेर। एनएफएस 41ले 82,626 किता आजको दिनमा होल्ड गरेको छ। एनआरएन 77ले 55,176 किता होल्ड गरेको छ। सिएचडिसी 58ले 34,455 किता होल्ड गरेको छ। एनएफएस 39ले 40,486 किता होल्ड गरेको छ। यो निफ्राको प्रमोटर सेयर 7ले 2,16,000 किता होल्ड गरेको छ। जिबिएल 66ले 44,096 किता होल्ड गरेको छ। एनएफएस 34ले 33,982 किता होल्ड गरेको छ। जिआइएलबी 28ले 14,958 किता होल्ड गरेको देखिन्छ। आरएलएफएल 42ले 43,130 किता होल्ड गरेको देखिन्छ भने पिएफएल 41ले 26,522 किता होल्ड गरेको देखिन्छ। यी त भए टप 10 ब्रोकरहरूले कुन कुन कम्पनी चाहिँ होल्ड गरेका छन् त आजको दिनमा भन्ने कुराहरू मैले यहाँहरू सामु यो जानकारीको लागि राखेँ। अब चाहिँ हामी सब इन्डेक्स एनालाइसिस गरौँ। सामान्य रूपमा हाम्रो यहाँ आजको सपोर्ट, रेजिस्टेन्स अथवा बाई सिग्नल के भयो आज हेरौँ एकचोटि। आजको मार्केटलाई हेर्ने हो भने अहिलेको मार्केट चाहिँ पर्खर हेरेको अवस्थामै देख्न सकिन्छ। नेप्सेलाई हेर्दाखेरि एमएसिडीलाई हेर्ने हो भने एमएसिडी पनि सेल सिग्नल दिन लागेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यो जुन मुभिङ एभरेजका रेखाहरू एक आपसमा जोडिन लागिरहेका छन्। हिस्टोग्राम हेर्ने हो भने पनि हिजोभन्दा घटेको छ। आरएसआईलाई हेर्ने हो भने आरएसआईको लेभल 59को लेभलमा रहेको देख्न सकिन्छ। अहिले तत्काल नेप्सेलाई हेर्दाखेरि चाहिँ पर्खर हेरेको अवस्थामा देख्न सकिन्छ। ब्याङ्किङलाई हेरौँ भने पनि यो ब्याङ्किङ पनि सेम त्यस्तै छ, भल्युम पनि त्यति धेरै आउन सकिरहेको छैन, एभरेजभन्दा कम भल्युम नै छ। क्यान्डललाई हेर्ने हो भने क्यान्डल पनि इन्डिसिजन क्यान्डल नै देख्न सकिन्छ। एमएसिडीलाई हेर्ने हो भने एमएसिडीले सेल सिग्नल दिन लागेको हो कि भन्ने यसमा पनि अनुमान गर्न सकिन्छ। मुभिङ एभरेजको रेखाहरू एक आपसमा जोडिन लागेका छन्, हिस्टोग्रामहरू घट्दै पोजिटिभ एरियाबाट घट्दै गइरहेका छन् भने आरएसआई चाहिँ यति बेला 58को लेभलमा देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ भने पनि आजको भल्युम चाहिँ एभरेज भल्युमभन्दा कम नै आएको छ। अनि हिस्टोग्रामहरू हेऱ्यौँ भने नेगेटिभ एरियामा बनेको हिस्टोग्रामहरू आज मधुरो बन्न लागेको छ र क्यान्डल पनि थोरै ग्रिन क्यान्डल फर्मेसन भएर क्लोजिङ दिएको छ। आरएसआईलाई हेऱ्यो भने आरएसआई हाम्रो 51को लेभलमा छ। डेभलपमेन्ट ब्याङ्क पनि अहिले तत्कालै यो अवस्थामा भल्युम पनि राम्रो आइरहेको छैन र सानो यो ग्रिन क्यान्डल पनि जुन छ यो पनि अब इन्डिसिजन टाइपको क्यान्डल भएको हुनाले यसमा पनि पर्खर हेरेको अवस्था देख्न सकिन्छ। फाइनान्सलाई हेऱ्यो भने फाइनान्सलाई हेर्दाखेरि चाहिँ बाई सिग्नल आउन लागेको, भ्यालिड हुन लागेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। यसमा चाहिँ अब हिस्टोग्राम हेऱ्यो भने पोजिटिभ एरियामा त बनिसकेको छैन, बाई सिग्नल भ्यालिड भइसकेको अवस्था त छैन, तैपनि अवस्थालाई हेर्दा अनुमान गर्न सकिने अवस्था छ जुन चाहिँ अबको क्यान्डलहरू जुन यो हिस्टोग्राम छ पोजिटिभ एरियामा बन्छ कि भन्ने देख्न सकिन्छ। भोल्युम एभरेज भोल्युम आइरहेको छ भने क्यान्डललाई हेर्दाखेरि पनि अब सानो ग्रिन क्यान्डल फर्मेसन भएर आज 6 अङ्कले बढेको छ। अब यसको नजिकैको रेजिस्टेन्स हेर्ने हो भने 2224मा एउटा रेजिस्टेन्स एरिया छ। यो यसलाई ब्रेकआउट दियो भने यसको अर्को रेजिस्टेन्स चाहिँ 2329मा हुन सकिन्छ। यसको माहौल हेरेर जुन यहाँनिरको जुन एमएसिडीले दिने बाई कन्फर्मेसन भ्यालिड भयो भने, यो कन्फर्मेसन आयो भने चाहिँ हामी यो फाइनेन्स सेक्टरमा इन्ट्री गर्न सकिन्छ। तर आज नै यहाँनिर अब कन्फर्मेसन आइसकेको अवस्था भने देखिँदैन। होटल सेक्टरलाई हेर्ने हो भने जुन रेजिस्टेन्स 2 को एरिया थियो यसलाई ब्रेकआउट दिएर माथिसम्म त पुगेको थियो, आजको दिनमा 5390को लेभलमा पुगेको थियो, तर यो वृद्धि धेरै समय टिक्न सकेन। पुनः यो रेजिस्टेन्सभन्दा तल नै आएर 5325मा क्लोजिङ दिएको छ। अब यो ट्रेन्ड लाइनलाई सपोर्ट दिएर यो माथि पुनः फर्किन सक्ने सम्भावना पनि रहन्छ। अब एमएसिडीबाट हेऱ्यो भने एमएसिडीमा पोजिसन लिन सक्ने अवस्था पनि देखिँदैन। हिस्टोग्रामहरू पनि पोजिटिभ एरियाबाट घट्दै गइरहेको छ। आरएसआई चाहिँ हाम्रो 56को लेभलमा छ। यो होटल सेक्टरमा पनि अहिले तत्काल इन्ट्री गर्ने अवस्था देखिएको छैन। हाइड्रो पावरलाई हेऱ्यो भने हाइड्रो पावर पनि जुन रेजिस्टेन्स 3को एरिया थियो 2506को एरियालाई ब्रेकआउट दिएर केही माथि त गएको थियो, तर चाहिँ यो पनि धेरै समय टिक्न सकेन। पुनः यो रेजिस्टेन्सभन्दा तल आएर क्लोजिङ दिएको छ 2498मा। यसमा पनि एमएसिडी लाइनहरूलाई हेर्ने हो भने अब अहिलेसम्म त बाइङ पोजिसन यो लाइनबाट हेर्दा भ्यालिड नै छ, तर चाहिँ हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गइरहेको हिस्टोग्रामहरू यहाँबाट नै घट्न लागिरहेको छ। यो जुन रेखाहरू छ यो पनि खुम्चिँदै गइरहेको छ। आरएसआई पनि यो 61को लेभलबाट पुनः झरेर अहिले 56को लेभलमा झरेर 57को लेभलमा झरिरहेको छ। त्यो कारणले गर्दा यसमा पनि पर्खर हेरेको अवस्था देख्न सकिन्छ अहिले तत्काल इन्ट्रीको लागि। इन्भेस्टमेन्ट सेक्टरमा पनि सेम त्यस्तै छ। अब एमएसिडीबाट हेर्ने हो भने यो दुईटा रेखाहरू खुम्चिँदै गएको छ। यो दुईटा रेखाहरू चाहिँ अब जोडिने अवस्थामा आएको छ। हिस्टोग्रामहरू पोजिटिभ एरियामै घट्दै गइरहेको छ। अनि आरएसआईलाई हेर्ने हो भने आरएसआई चाहिँ 54को लेभलमा छ। अब यसमा पनि एउटा सपोर्टमा आएर 75को एउटा सपोर्टमा आएर आज फर्किएको देख्न सकिन्छ। 76को लेभलमा क्लोजिङ दिएको छ। यदि यहीँबाट मार्केट बढ्यो भने अबको रेजिस्टेन्स भनेको यसको 78मा देखिन्छ भने सपोर्ट चाहिँ यसले यही 75लाई सपोर्ट लिएर फर्कन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र यदि योभन्दा तलतिर आयो भने चाहिँ अबको सपोर्ट भनेको 73को लेभलमा छ यसको दोस्रो सपोर्ट। तर यति तलसम्म नआउन पनि सक्छ। यसैलाई सपोर्ट बनाएर यहीँनिर केही समय साइडवेज रहेर यही सपोर्टबाट फर्किन सक्ने सम्भावना पनि हुनसक्छ। अहिले तत्काल चाहिँ यसमा पनि इन्ट्री गर्ने अवस्था देखिँदैन। लाइफ इन्सुरेन्स सेक्टरमा पनि आज एउटा ग्रिन क्यान्डल त बन्यो, तर चाहिँ अब यसैको आधारमा इन्ट्री गर्न सक्ने अवस्था देखिँदैन, किनभने एमएसिडी लाइनहरूले यहाँनिर सेल सिग्नल दिन लागेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। हिस्टोग्रामहरू पोजिटिभ एरियाबाट घट्दै गइरहेका छन्। आरएसआई चाहिँ 51को लेभलमा छ। अब भल्युम पनि हेर्ने हो भने एभरेज भल्युमभन्दा कम आइरहेको छ। अब यसैको आधारमा मात्रै हामीले इन्ट्री लिन चाहिँ अब यो इन्ट्री लिने अवस्था रहँदैन। अब भोलिको दिनमा भल्युमसहित यदि अर्को ग्रिन क्यान्डल बनेर यो रेजिस्टेन्स एरिया 10,273को रेजिस्टेन्स एरियालाई ब्रेकआउट दियो भने चाहिँ हामी त्यसपछि बल्ल पोजिसन लिने अवस्थामा जान सकिन्छ। म्यानुफ्याक्चरिङ हेऱ्यो भने आज 6494सम्म आएर पुनः फर्किएको देख्न सकिन्छ र यो रेजिस्टेन्स एरिया छ जुन 6600को एरियाबाटै फर्केर यो हायर प्राइस रिजेक्ट गरेर अलिकति तल क्लोजिङ दिएको देख्न सकिन्छ। अब यसमा पनि तत्कालै इन्ट्री गर्ने अवस्था चाहिँ देखिँदैन। अब हिस्टोग्रामहरू एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्रामहरू अब यहाँ चाहिँ घट्दै गइरहेकै छन्। पोजिटिभ एरियामा जुन यो बनेको थियो यहाँ पछि घट्दै गइरहेको छ। एमएसिडीले पनि अब तत्काल इन्ट्री नै गरिहाल्ने कि भन्ने अवस्था चाहिँ यहाँ पनि देखिँदैन। यो 51को लेभलमा आरएसआई चाहिँ यदि यो रेजिस्टेन्स छ जुन 6600को एरियालाई ब्रेकआउट दिएर माथि लाग्यो भने चाहिँ इन्ट्री गर्ने सोच बनाउन सकिन्छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने यसलाई सपोर्ट बनाएर थोरै यो प्राइस रिजेक्ट भएर अलिकति तल क्लोजिङ दिएको छ, 4553मा क्लोजिङ दिएको देख्न सकिन्छ। भल्युमबाट हेर्ने हो भने भल्युम चाहिँ एभरेज भल्युमभन्दा आज धेरै केही बढी भल्युम आएको छ। भल्युम यसलाई अब राम्रै मान्न सकिन्छ। यो एमएसिडीको जुन लाइनहरू छन् यो पनि पोजिटिभ एरियामा अब खुम्चिँदै गइरहेको छ। यसले चाहिँ यो निलो रेखाले यो हाम्रो रेड पहेँलो देखिरहेको छ। यो पहेँलो रेखालाई तलबाट माथितिर क्रस गर्न जाँदैछ कि भन्ने अवस्था देखिन्छ। यदि त्यो भयो भने यहाँनिर पनि बाई सिग्नल भ्यालिड हुनसक्छ। आरएसआई चाहिँ 53लाई सपोर्ट बनाएर फर्किरहेको छ। आज 62 को लेभलमा आरएसआई देख्न सकिन्छ। नेगेटिभ एरियामा बनेको हिस्टोग्रामहरू पनि घट्दै गइरहेको छ। अब चाहिँ यो घट्दै गएर पोजिटिभ एरियामा हिस्टोग्राम बन्छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ। र यो मुभिङ एभरेज रेखाहरूले पनि जुन एमएसिडी रेखाहरू छन् यिनीहरूले पनि बाई सिग्नल तिर यो जान लागेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। अहिलेको माहौललाई हेर्दाखेरि पनि माइक्रो फाइनेन्समा बाई सिग्नल आउन सक्छ कि भन्ने पनि देख्न सकिन्छ। यहाँनिर यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट गर्यो भने पनि अब यसको अर्को रेजिस्टेन्स एरिया भनेको 4676 को लेभलमा छ यो एरिया, र यदि यसलाई ब्रेकआउट दियो भने 4800मा अर्को स्ट्रङ रेजिस्टेन्स एरिया देख्न सकिन्छ। अब माइक्रो फाइनेन्समा चाहिँ अब हामी इन्ट्री गर्न सक्ने, रिस्क लिन चाहनेहरूले चाहिँ इन्ट्री गर्न सक्ने अवस्था देखिन्छ। नन लाइफ सेक्टरमा पनि आजको क्यान्डललाई हेर्ने हो भने जुन रेजिस्टेन्स एरिया 10,679को रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिएर माथितिर गएको थियो, तर यो मूल्य पनि धेरै बेर टिक्न सकेन। पुनः यो तल आएर हायर प्राइस रिजेक्ट गरेर 10,634मा क्लोजिङ दिएको छ, जुन सपोर्ट 10,623को सपोर्टभन्दा माथि नै क्लोजिङ दिएको छ। यसको नजिकको रेजिस्टेन्स त यही 10,679कै लेभल हुने भयो। यदि यसलाई ब्रेकआउट दियो भने चाहिँ अबको रेजिस्टेन्स भनेको 11,178को लेभलमा देख्न सकिन्छ। एमएसिडीले पनि अहिले तत्काल बाई सिग्नल दिएको छैन, किनभने हिस्टोग्रामहरू नेगेटिभ एरियामा बढेकै छ। हिजोको लेभलमा बराबरकै लेभलमा आज पनि हिस्टोग्राम बनेको छ। अब आरएसआईलाई हेर्ने हो भने आज 50को लेभलमा देख्न सकिन्छ। यो अवस्थालाई कन्फर्मेसन गरेर मात्रै हामीले चाहिँ इन्ट्री गर्न सकिने अवस्था देखिन्छ। इन्ट्रीको लागि मेन कुरा त यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएर क्लोजिङ दिएको हुनु पर्यो र एमएसिडीले पनि बाई सिग्नल भ्यालिड गर्यो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सकिन्छ। अदर सेक्टरलाई हेर्ने हो भने आज 1671को जुन रेजिस्टेन्स थियो त्यसमा पुगेर रेजिस्टेन्सबाटै फर्किएर अर्को 1641को सपोर्टमा आएर मार्केट क्लोजिङ दिएको छ। अब जुन एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्रामहरू पनि अब नेगेटिभ एरियामै, एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्रामहरू पोजिटिभ एरियामै घट्दै गइरहेका छन्। एमएसिडी लाइनबाट हेर्ने हो भने पनि यो दुईटा लाइन एक आपसमा खुम्चिन लागिरहेका छन्। अब यसले चाहिँ सेल सिग्नल दिन्छ या यहीँबाट बाई सिग्नल दिन्छ भन्ने कुराको चाहिँ अब यतिकै अनुमान गर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले यसलाई कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। आरएसआई चाहिँ आज 49को लेभलमा देख्न सकिन्छ। मूल्य घटिरहँदाखेरि भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा कम आएको देख्न सकिन्छ। अब यदि यहीँबाट मार्केट फर्क्यो भने चाहिँ अबको रेजिस्टेन्स भनेको 1671 नै हुन जान्छ, जुन यही रेजिस्टेन्स थियो। यदि यसलाई ब्रेकआउट दियो भने 1727 अर्को यसको रेजिस्टेन्स हुन जान्छ भने योभन्दा तल झऱ्यो भने एउटा यो ट्रेन्ड लाइनलाई पनि सपोर्ट बनाउन सक्छ। यो ट्रेन्ड लाइन भनेको 1628को लेभलमा एउटा ट्रेन्ड लाइन छ। यसलाई ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर फर्किन पनि सक्छ र यदि योभन्दा यो ट्रेन्ड लाइनभन्दा पनि तलतिर आयो भने मार्केटमा अर्को स्ट्रङ सपोर्ट भनेको 1575को देख्न सकिन्छ। यसमा पनि अहिले चाहिँ हामी तत्काल इन्ट्रीको लागि हेर्न सकिएन। ट्रेडिङ सेक्टरलाई हेर्दाखेरि आजको दिनमा एउटा रेजिस्टेन्स लेभल जुन 3016को रेजिस्टेन्समै पुगेर थोरै अब हायर प्राइस रिजेक्ट भएर क्लोजिङ दिएको छ 3007मा। यसमा अब एमएसिडीबाट हेऱ्यो भने चाहिँ बाई सिग्नल यसमा भ्यालिड नै छ, किनभने पोजिटिभ एरियामा हिस्टोग्रामहरू पनि बढ्दै गइरहेका छन्। आजको दिनमा पनि राम्रो हिस्टोग्राम बढेको छ। अनि भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा बढी नै भोल्युम आएको छ र क्यान्डल पनि यसलाई बुलिस क्यान्डल नै मान्न सकिन्छ। अब भोलिको दिनमा चाहिँ यदि अब यो रेजिस्टेन्स एरिया 3016को एरियालाई चाहिँ ब्रेकआउट दियो भने हामी पुनः इन्ट्री लिन सकिन्छ। अब यसमा चाहिँ सेक्टरहरू हेरेर हामीले चाहिँ यो एरियाबाट यदि ब्रेकआउट दियो भने चाहिँ हामी फेरि हेरेर इन्ट्री लिन सकिन्छ। त्यसपछिको अर्को रेजिस्टेन्स भनेको यसको चाहिँ 3130तिरको 3130तिरको अर्को रेजिस्टेन्स एरिया देख्न सकिन्छ। हस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।